Genius Voice.
सरकारले संविधान संशोधनको बहसपत्र तयार पार्न सर्वदलीय कार्यदल गठन गरेपछि आदिवासी जनजातिका अगुवाहरूले पनि चासो राखेर आदिवासी जनजातिको फरक अडानपत्र तयार गर्न लागेका छन्। आदिवासी अधिकारकर्मीहरूले राज्यका नीति तथा निर्णय प्रक्रियामा आदिवासीको अर्थपूर्ण सहभागिता सुनिश्चित नभएसम्म समावेशी लोकतन्त्र पूर्ण नहुने टिप्पणी गर्नुभएको थियो। संविधान संशोधन सम्बन्धी अडानपत्र तयार गर्ने बैठकमा संविधान संशोधन प्रक्रिया कानुनी दृष्टिकोणले जटिल भए पनि सबै समुदायको अधिकार संरक्षण हुने गरी संविधान संशोधन हुनुपर्ने धारणा राख्नु भएको थियो।
कुनै पनि धर्म संस्कृति सबैले स्वतन्त्र किसिमले मान्न पाउने भनेको छ। एकदमै महत्त्वपूर्ण कुरा छ है। हाम्रो जस्तो हायरार्किकल हिन्दू जुन सोसाइटीले जकडेको छ हाम्रो समाजमा छ, त्यसलाई चाहिँ हामीले स्पष्टै के गर्नुपर्छ भने कुनै पनि धर्म कुनै संस्कृति कसैले अपनाउँदा अर्काको धर्म अर्काको संस्कृति अर्काको अस्तित्वमा असर पर्छ भने उसले त्यो खालको संस्कृति त्यो खालको धर्म अपनाउन पाउँदैन भन्ने कहीँ न कहीँ राख्नुपर्छ। हो नि, यो चाहिँ जनजातिलाई पनि काम लाग्छ, दलितलाई पनि काम लाग्छ। अहिले जस्तो तपाईँको गाईको गोरुको मासुको कुरो त्यही हो होइन, अनि तपाईँको दलितको त्यो, किनभने संस्कृति अपनाउँदा त म बाहुन भएपछि दलित अर्को अछुत हुन्छ नि सर, त्यसको त्यो फ्रेमवर्कै त्यो छ, त्यो साँचै त्यही छ क्या। म बाहुन हुने बित्तिकै त्यो अर्को अछुत हुन्छ, म बाहुन हुने बित्तिकै अर्को क्षेत्री हुन्छ, अर्को वैश्य हुन्छ, अर्को शूद्र हुन्छ। अनि मैले बाहुन भनेर मैले त्यो अपनाउँदाखेरि उसको तपाईँको अपहेलना भयो कि भएन, बुझ्नु भएन? एकदमै त्यो गहिरो कुरा छ। त्यसलाई हामीले कुन पोइन्टमा हुन्छ कहाँ हुन्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ। स्वतन्त्र ढङ्गले मान्ने बित्तिकै उसलाई त अछुत मानिहाल्यो, घरबाट भित्र पस्नै दिएन, उसले छोको पानी खानै भएन, छोइ छिटो गर्नु परिहाल्यो। हेर्नुहोस् है तपाईँको त्यो त संस्कृति अपनाएको हो नि त, एउटा अर्को त्यो एउटा कुरा।
हामी चाहिँ त्यसो भने लास्टमा युएनै जाने हो भने त यो कस्टमरी किन चाहियो त? सर्व होइन। त्यस कारणले तपाईँले चाहिँ हाम्रो त्यहाँको मनाङको त्यो मिथेवा चाहिँ एकदम पक्का, फेरि प्रत्येक वर्ष चेन्ज हुने हो कि त्यो प्रत्येक वर्ष चेन्ज हुन्छ नि त त्यो, किनभने त्यो ऊ चाहिँ अब उसको पालै सिद्धियो, त्यो बेला उसले बदमासी गरे नि उसलाई चाहिँ धर्मकर्मले उ गर्ला नि त त्यहाँ होइन। त्यो फिलोसफीबाट हो नि हाम्रो बनेको त। त्यसो भने त हामी चाहिँ अहिले त यो युएनको सिस्टम लगायो भयो यहाँ, किन सबै कुरा चाहिँ प्रब्लम छ।
संविधान संशोधन प्रक्रियामा आदिवासी जनजातिको सरोकार विषयमा नेपाल मगर संघले पनि फरक छलफल कार्यक्रम आयोजना गरेको छ। छलफलको क्रममा वक्ताहरूले स्थानीय तहको निर्वाचन दलविहीन स्वतन्त्र व्यक्ति हुनुपर्ने धेरैको धारणा थियो। आदिवासीको प्रथाजनिक संस्था र कानूनको संवैधानिक मान्यताको पनि उहाँहरूको माग रहेको छ। नेपाल मगर संघ वरिष्ठ उपाध्यक्ष धनबहादुर पुनको विचारमा संविधान संशोधन अनिवार्य छ।
संसदद्वारा नियन्त्रित शासकीय स्वरूप छ। शक्ति सन्तुलनका हिसाबले आफ्नो ठाउँमा ठिक होला, तर अलिकति यसमा चाहिँ अस्थिरता पैदा हुने भएको हुनाले यदि संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जान आवश्यक ठानेका छौँ हामी। त्यसै गरी कुनै पनि संसदहरू सांसदले सांसद निर्वाचित भएपछि मन्त्रीको निम्ति दौडधुप गर्ने, प्रधानमन्त्रीको निम्ति दौड्ने भएको हुनाले संसदहरू मन्त्री हुन नपाउने व्यवस्था यो संविधानमा राख्नुपर्छ, ताकि संसदको काम भनेको विधेयक बनाउने हो, कानुन बनाउने हो, ऐन बनाउने हो। त्यो काम कर्तव्यलाई छोडेर मन्त्रीका निम्ति लबिङमा लाग्दाखेरि कानुन, आवश्यक कानुनहरू बनिराखेको छैन, ऐनहरू बनिराखेको छैन। त्यसकारणले यो समाजका विज्ञहरू, शिक्षा मन्त्रीका निम्ति शिक्षाविद, स्वास्थ्य मन्त्रीका निम्ति स्वास्थ्य विज्ञ, अर्थमन्त्रीका निम्ति अर्थविज्ञ जस्ता विज्ञहरूको असाध्यै सानो छोटो मन्त्रीमण्डल हुने व्यवस्था यो संविधानमा गरिनुपर्छ अहिले संशोधन गर्दाखेरि। यो शासकीय स्वरूपका कुराहरू भए। बाँकी धेरै कुराहरू हाम्रो संस्थागत रूपमा जान्छ। जहाँसम्म इन्डिजिनसको कुरा, आदिवासी समुदायको अधिकारको कुरा हो, यो संविधानमा नेपालका आदिवासीहरूले खास गरी जाति जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक व्यवस्था गरियोस् भनेका थियौँ, तर त्यो भएको छैन। नेपालको संविधान 2072मा 40% मात्र समानुपातिक व्यवस्था गरिएको छ। हाम्रो अहिले जोरदार माग छ यो संविधान संशोधन गरेर जाति जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गरियोस्, जसले गर्दाखेरि कुनै पनि समुदायलाई अन्यायको महसुस हुने छैन र सम्पूर्ण जातिहरूको समान हकको ग्यारेन्टी, समान प्रतिनिधित्व हुनेछ, जसले बहुजातीय समाजमा बहुजातीय समानता कायम हुनेछ। एउटा हाम्रो जेन्युन माग यो हो। अर्को कुरा, पछिल्लो चरण नेपालका आदिवासी भूमिहरूलाई टुक्रा टुक्रा बनाइएको छ, ऐतिहासिक मानव पहिचानहरूलाई मेटाउने काम गरिएको छ। त्यसकारण डाक्टर मदन परियारद्वारा प्रस्तावित सङ्घीय संरचना अन्तर्गतको जुन सुझाव थियो, त्यो सुझावलाई कार्यान्वयन गरियोस्।
Indigenous Voice.